ॐ शान्ती। आज असार 8 गते शनिबार 22/6/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यहाँ तिमी परिवर्तन हुनको लागि आएका हौ। तिमीले आसुरी अवगुणलाई परिवर्तन गरेर दैवी गुण धारण गर्नु छ। यो देवता बन्ने पढाइ हो। प्रश्नमा बाबा सोध्नुहुन्छ, तिमी बच्चाहरूले कुन चाहिँ पढाइ बाबाद्वारा नै पढ्छौ, अरू कसैले पढाउन सक्दैन? उत्तर छ, मनुष्यबाट देवता बन्ने पढाइ, अपवित्रबाट पवित्र बनेर नयाँ दुनियाँमा जाने पढाइ एक बाबा बाहेक अरू कसैले पढाउन सक्दैन। बाबाले नै सहज ज्ञान र राजयोगको पढाइद्वारा पवित्र प्रवृत्ति मार्ग स्थापना गर्नुहुन्छ। ॐ शान्ती। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। वास्तवमा पिता दुई हुनुहुन्छ, एक हदको अर्को बेहदको। ती पनि पिता हुन् भने यहाँ पनि पिता हुनुहुन्छ। बेहदका पिता आएर पढाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ हामीले नयाँ दुनियाँ सतीको लागि पढिरहेका छौँ। यस्तो पढाइ कहीँ पनि मिल्न सक्दैन। तिमी बच्चाहरूले सत्सङ्ग त धेरै गरेका छौ, तिमी भक्त थियौ नि, अवश्य गुरु बनाएका छौ, शास्त्र अध्ययन गरेका छौ। तर अहिले बाबाले आएर जगाउनु भएको छ। बाबा भन्नुहुन्छ, अब यो पुरानो दुनियाँ परिवर्तन हुनु छ। अहिले मैले तिमीलाई नयाँ दुनियाँको लागि पढाउँछु। म तिम्रो शिक्षक हुँ। कुनै पनि गुरुलाई शिक्षक भनिँदैन। स्कुलमा शिक्षकले पढाउँछन् जसबाट उच्च पद मिल्छ, तर उनीहरूले पढाउँछन् यहाँको लागि। अहिले तिमीलाई थाहा छ, हामीले जुन पढाइ पढ्छौँ त्यो हो नयाँ दुनियाँको लागि, स्वर्णिम योगी दुनियाँ भनिन्छ। यो त जान्दछौ, यस समयमा आसुरी अवगुणलाई परिवर्तन गरेर दैवी गुण धारण गर्नु छ। यहाँ तिमी परिवर्तन हुनको लागि आएका हौ। चरित्रको महिमा गरिन्छ। देवताहरूको अगाडि गएर भन्छन्, हजुर यस्तो हुनुहुन्छ, हामी यस्ता छौँ। तिमीलाई अहिले लक्ष्य उद्देश्य मिलेको छ। भविष्यको लागि बाबाले नयाँ दुनियाँ पनि स्थापना गर्नुहुन्छ र तिमीलाई पढाउनु पर्ने हुन्छ। त्यहाँ त विकारको कुरा हुँदैन। तिमीले रावणमाथि विजय पाउँछौ। रावण राज्यमा सबै विकारी छन्, यथा राजा रानी तथा प्रजा। अहिले त पञ्चायती राज्य छ। त्यसभन्दा पहिला राजा रानीको राज्य थियो, तर ती पनि पतित थिए। ती पतित राजाहरूको पासमा मन्दिर पनि हुन्छन्। निर्विकारी देवताहरूको पूजा गर्थे। जान्दछन् ती देवताहरू यहाँ थिए र गएका हुन्। अहिले उनको राज्य छैन। बाबाले आत्माहरूलाई पावन बनाउनुहुन्छ र तिमी देवता शरीरवाला थियौ र यो पनि याद दिलाउनुहुन्छ। तिम्रा आत्मा र शरीर दुवै पवित्र थिए। अब फेरि बाबा आएर पतितबाट पावन बनाउनुहुन्छ। त्यसैले नै तिमी यहाँ आएका हौ। बाबाले आदेश दिनुहुन्छ, प्यारा बच्चाहरू, काम महाशत्रु हो। यसले तिमीलाई आदि मध्य अन्त दुःख दिन्छ। अब तिमी गृहस्थ व्यवहारमा रहेर पावन बन्नु छ। यस्तो होइन देवी देवताहरूले आपसमा प्यार गर्दैनन्, तर त्यहाँ विकारी दृष्टि हुँदैन, निर्विकारी भएर रहन्छन्। बाबा पनि भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन। आफ्नो भविष्य यस्तो बनाउनु छ मानौ तिमी पवित्र जोडी थियौ। हरेक आत्मा भिन्न नाम रूप लिएर पाठ खेल्दै आउँछ। अहिले तिम्रो यो अन्तिम पाठ हो। पवित्रताको लागि धेरै अल्मलिन्छन्, के गर्ने, कसरी साथी भएर रहने। कम्पेनियनको अर्थ के हो? बेलायतमा बुढो भएपछि फेरि कम्पेनियन राख्नको लागि विवाह गर्छन्, सम्हाल्नको लागि। यस्ता धेरै हुन्छन् जो ब्रह्मचारी भएर रहन मन पराउँछन्। सन्यासीहरूको त कुरा बेग्लै छ। गृहस्थमा रहनेहरू पनि धेरै हुन्छन् जसले विवाह गर्न मन पराउँदैनन्। विवाह गर्नु फेरि बालबच्चा आदि सम्हाल्नु, यस्तो जाल नै किन फैलाउने जसमा स्वयं नै फसिन्छ। यस्ता यहाँ पनि धेरै आउँछन्। ब्रह्मचारी रहेको 40 वर्ष भइसक्यो, अब के विवाह गर्ने? स्वतन्त्र रहन मन पराउँछन्। त्यसैले बाबा तिनलाई देखेर खुसी हुनुहुन्छ। यी त छन् नै बन्धन मुक्त, बाँकी रह्यो शरीरको बन्धन। त्यसमा देहसहित सबैलाई भुल्नु छ। केवल एक बाबालाई याद गर्नु छ। कुनै पनि देहधारी क्राइस्ट आदिलाई याद गर्नु छैन। निराकारी शिव त देहधारी हुनुहुन्न, उहाँको नाम शिव हो। शिवका मन्दिर पनि छन्। आत्मालाई 84 जन्मको पाठ मिलेको छ। यो हो अविनाशी ड्रामा, यसमा केही पनि परिवर्तन हुन सक्दैन। तिमीलाई थाहा छ, सुरु सुरुमा जुन हाम्रो धर्म कर्म श्रेष्ठ थियो त्यो अहिले भ्रष्ट बनेको छ। यस्तो होइन देवता धर्म नै खत्तम भएको छ। गायन पनि गर्छन्, देवताहरू सर्वगुण सम्पन्न थिए, लक्ष्मी नारायण दुवै पवित्र थिए, पवित्र प्रवृत्ति मार्ग थियो। अहिले अपवित्र प्रवृत्ति मार्ग छ। 84 जन्ममा भिन्न भिन्न नाम रूप परिवर्तन हुँदै आएका हौ। बाबाले बताउनु भएको छ, प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ, मैले तिमीलाई 84 जन्मको कहानी सुनाउँछु। त्यसैले अवश्य पहिलो जन्मदेखि नै सम्झाउनु पर्छ। तिमी पवित्र थियौ, अहिले विकारी बनेका छौ। त्यसैले देवताहरूको अगाडि गएर शिर झुकाउँछौ। क्रिस्चियनले क्राइस्टको अगाडि, बुद्धिस्टले बुद्धको अगाडि, सिखले गुरु नानकको दरबारको अगाडि गएर शिर झुकाउँछन्। यसबाट थाहा हुन्छ यो कुन पन्थको हो। तिम्रो लागि त भनिदिन्छन् यो हिन्दू हो। आदि सनातन देवी देवता धर्म कहाँ गयो यो कसैलाई थाहा छैन। प्राय लोप भएको छ। यहाँ चित्र त अथाह बनेका छन्। मनुष्यहरूका पनि अनेक मत छन्। शिवका पनि अनेक नाम राखिदिएका छन्। वास्तवमा उहाँको नाम एक शिव नै हो। यस्तो पनि होइन उहाँले पुनर्जन्म लिनुभयो अनि नाम परिवर्तन हुँदै गयो। होइन, मनुष्यहरूका अनेक मत छन्, त्यसैले अनेक नाम राख्दछन्। श्रीनाथ द्वारमा गयो भने त्यहाँ पनि तिनै लक्ष्मी नारायण नै बसेका छन्। जगन्नाथको मन्दिरमा पनि मूर्ति उही नै हो, नाम भिन्न भिन्न राखेका छन्। तिमी सूर्यवंशी भएको बेला पूजा आदि गर्दैनथ्यौ। तिमीले सारा विश्वमा राज्य गर्थ्यौ, खुसी थियौ। श्रीमतमा श्रेष्ठ राज्य स्थापना गरेका थियौ, त्यसलाई भनिन्छ सुखधाम। अरू कसैले यस्तो भन्न सक्दैन। हामीलाई बाबाले पढाउनुहुन्छ, मनुष्यबाट देवता बनाउनुहुन्छ। निशानी पनि छ, अवश्य उनीहरूकै राज्य थियो, त्यहाँ किल्ला आदि हुँदैनन्। किल्ला आदि बनाउँछन् सुरक्षाको लागि। यी देवी देवताको राज्यमा किल्ला आदि थिएनन्, आक्रमण गर्ने अरू कोही हुँदैनन्। अहिले तिमीलाई थाहा छ, हामी उही देवी देवता धर्ममा परिवर्तन भइरहेका छौँ। त्यसको लागि तिमीले राजयोगको पढाइ पढिरहेका छौ, राजाई पाउनु छ। भगवान उवाच, मैले तिमीलाई राजाहरूको राजा बनाउँछु। अहिले त कुनै राजा रानी छैनन्, कति लडाईँ झगडा भइरहन्छन्। यो हो कलियुग, आइरन एजेड वर्ल्ड। तिमी गोल्डन एजमा थियौ, अहिले फेरि पुरुषोत्तम सङ्गम युगमा खडा छौ। बाबा तिमीलाई पहिलो नम्बरमा लैजान आउनु भएको छ। सबैको कल्याण गर्नुहुन्छ। तिमीलाई थाहा छ हाम्रो पनि कल्याण हुन्छ। सुरु सुरुमा हामी अवश्य सतयुगमा आउँछौ। बाँकी जुन जुन धर्मका छन् ती सबै शान्तिधाममा जान्छन्। बाबा भन्नुहुन्छ सबैलाई पवित्र पनि बन्नु छ। तिमीहरू हौ नै पवित्र देशका निवासी, जसलाई निर्वाण धाम भनिन्छ। वाणीभन्दा पर केवल अशरीरी आत्माहरू रहन्छन्। बाबाले तिमीलाई अब वाणीभन्दा पर लैजानुहुन्छ। यस्तो त कसैले भन्न सक्दैन मैले तिमीलाई निर्माण धाम शान्तिधाममा लैजान्छु। उनीहरूले त भन्छन् हामी ब्रह्मामा लीन हुनेछौ। तिमी बच्चाहरूलाई थाहा छ अहिले यो दुनियाँ तमो प्रधान छ, यसमा तिमीलाई स्वाद आउने छैन। त्यसैले नयाँ दुनियाँको स्थापना र पुरानो दुनियाँको विनाश गर्नको लागि भगवानलाई यहाँ आउनुपर्छ। शिव जयन्ती पनि यहाँ मनाउँछन्। त्यसैले आएर के गर्नुहुन्छ कसैले बताओस्। जयन्ती मनाउँछन् भने अवश्य आउनुहुन्छ नि, रथमा विराजमान हुनुहुन्छ। उनीहरूले फेरि घोडा गाडीको रथ देखाएका छन्। बाबा बसेर बताउनुहुन्छ म कुन रथमा चढ्छु, बच्चाहरूलाई बताउँछु। यो ज्ञान फेरि लोप हुन्छ। यिनको 84 जन्मको अन्तमा बाबा आउनुपर्छ। यो ज्ञान कसैले दिन सक्दैन। ज्ञान हो दिन, भक्ति हो रात, तल उत्रिँदै जान्छन्। भक्तिको कति आडम्बर छ, कति कुम्भको मेला फलाना मेला लागि नै रहन्छन्। अहिले तिमी पवित्र बनेर नयाँ दुनियाँमा जानु छ, यो अरू कसैले भन्न सक्दैन। बाबाले नै बताउनुहुन्छ। अहिले सङ्गमयुग हो, तिमीलाई पढाइ पनि उही मिल्छ जुन कल्प पहिला मिलेको थियो। मनुष्यबाट देवता बनेका थियो। गायन पनि छ, मनुष्यबाट देवता बने अवश्य बाबाले नै बनाउनुहुन्छ नि। तिमीलाई थाहा छ हामी अपवित्र गृहस्थ धर्मका थियौँ, अब बाबा आएर पवित्र प्रवृत्ति मार्गको बनाउनुहुन्छ। तिमीले धेरै उच्च पद पाउँछौ, उच्च भन्दा उच्च बाबाले कति उच्च बनाउनुहुन्छ। बाबाको छ श्री श्री अर्थात् श्रेष्ठ भन्दा श्रेष्ठ मत। हामी श्रेष्ठ बन्छौँ। श्री श्रीको अर्थ कसैलाई थाहा छैन।
एक शिव बाबाको नै यो टाइटल हो, तर उनीहरूले फेरि आफैलाई श्री श्री भनिदिन्छन्। माला जप्छन्, माला हुन्छ 108 को। उनीहरूले 16,108 को बनाएका छन्। त्यसमा 8 त आउने नै छन्, 4 जोडी र 1 बाबा, 8 रत्न र 9 हुँ म। उनीहरूलाई रत्न भनिन्छ। उनलाई यस्तो बनाउनेवाला हुनुहुन्छ बाबा। तिमी बाबाद्वारा पारस बुद्धि बन्छौ। रंगुनमा एउटा तलाउ छ भन्छन्, त्यसमा स्नान गर्नाले परी बनिन्छ। वास्तवमा यो हो ज्ञान स्थान, जसबाट तिमी देवता बन्छौ। बाँकी ती सबै भक्ति मार्गका कुरा हुन्। पानीमा स्नान गर्नाले परी बनिन्छ, यस्तो कुरा त कहिले पनि हुन सक्दैन। यो सबै हो भक्ति मार्ग। के के कुरा बनाएका छन् केही पनि बुझ्दैनन्। अहिले तिमीले बुझ्छौ, तिम्रै यादगार दिलवाडा गुरु शिखर आदि खडा छन्। बाबा धेरै उच्च रहनुहुन्छ नि। तिमीलाई थाहा छ बाबा र हामी आत्माहरू जहाँ रहन्छौँ त्यो हो मूल वतन। सूक्ष्म वतन त केवल साक्षात्कार मात्र हो, त्यो कुनै दुनियाँ होइन। सूक्ष्म वतन वा मूल वतनको लागि यो भन्न सकिँदैन। विश्वको इतिहास दोहोरिन्छ, विश्व त एउटै छ भन्ने गर्छन्। यस विश्वको इतिहास दोहोरिन्छ। मनुष्यहरूले भन्छन् विश्वमा शान्ति होस्, आत्माको स्वधर्म नै शान्ति हो भन्ने कुरा जान्दैनन्। बाँकी जंगलमा कहाँ शान्ति मिल्न सक्छ र? तिमी बच्चाहरूलाई सुख र अरू सबैलाई शान्ति मिल्छ। जति पनि आउँछन् पहिला शान्ति धाममा गएर सुखधाममा आउँछन्। कतिले भन्छन् हामीले ज्ञान लिँदैनौँ र पछि आउँछौँ, त्यसैले बाँकी समय मुक्तिधाममा रहनेछौँ। यो त राम्रो हो, धेरै समय मुक्तिमा रहनेछौँ, यहाँ केवल एक दुई जन्म पद पाउनेछौँ। त्यो त के भयो र? जसरी लामखुट्टे निस्कन्छन् अनि मर्छन्, त्यसैले एक जन्ममा यहाँ के सुख मिल्छ र? त्यो त केही कामको भएन, मानौ पाठ नै छैन। तिम्रो पाठ त धेरै उच्च छ, तिम्रो जस्तो सुख अरू कसैले देख्न सक्दैन। त्यसैले पुरुषार्थ गर्नुपर्छ, गरी पनि रहन्छन्। कल्प पहिला पनि तिमीले पुरुषार्थ गरेका थियौ, आफ्नो पुरुषार्थ अनुसार प्रारब्ध पाएका हौ। पुरुषार्थ बिना त प्रारब्ध पाउन सकिँदैन, पुरुषार्थ अवश्य गर्नुपर्छ। बाबा भन्नुहुन्छ ड्रामा यस्तो पनि बनेको छ, तिम्रो पनि पुरुषार्थ चल्नेछ। यसरी त चल्न सक्दैन, तिमीले पुरुषार्थ त अवश्य गर्नु छ। पुरुषार्थ बिना कहाँ के हुन्छ र? खोकी त्यसै कहाँ ठिक हुन्छ र? औषधि लिने पुरुषार्थ गर्नुपर्छ। कोही कोहीले त्यत्तिकै पनि जे ड्रामामा होला भनी बस्छन्। यस्तो उल्टो ज्ञान बुद्धिमा बसाउनु हुँदैन। यसरी पनि मायाले विघ्न पार्छ, बच्चाहरूले पढाइ नै छोडिदिन्छन्। यसलाई भनिन्छ मायासँग हार, लडाई हो नि, ऊ पनि जबरजस्त छ। अच्छा, मिठै मिठै सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा श्रेष्ठ राज्य स्थापना गर्नको लागि श्रीमतमा चलेर बाबाको सहयोगी बन्नु छ। जसरी देवताहरू निर्विकारी हुन्छन् त्यसै गरी गृहस्थमा रहेर निर्विकारी बन्नु छ, पवित्र प्रवृत्ति बनाउनु छ। दुईमा छ ड्रामाको पोइन्टलाई उल्टो रूपबाट प्रयोग गर्नु छैन। ड्रामा भनेर त्यसै बस्नु छैन, पढाइमा पुरा ध्यान दिनु छ, पुरुषार्थद्वारा आफ्नो प्रारब्ध श्रेष्ठ बनाउनु छ। वरदानमा छ कमल पुष्पको सिम्बोल बुद्धिमा राखेर आफूलाई स्याम्पल सम्झने न्यारा र प्यारा भव। कमल पुष्पको सिम्बोल बुद्धिमा राखेर आफूलाई स्याम्पल सम्झने न्यारा र प्यारा भव। प्रवृत्तिमा रहनेहरूको सिम्बोल हो कमल पुष्प, त्यसैले कमल बन, व्यवहारमा ल्याऊ। यदि ल्याएनौ भने कमल बन्न सक्दैनौ। त्यसैले कमल पुष्पको सिम्बोल बुद्धिमा राखेर स्वयंलाई स्याम्पल सम्झेर चल। सेवा गर्दा न्यारा प्यारा बन। केवल प्यारा बन्नु छैन, न्यारा बनेर प्यारा बन्नु छ। किनकि प्यार कहिलेकाहीँ लगावको रूपमा परिवर्तन हुन्छ। त्यसैले कुनै पनि सेवा गर्दा न्यारा र प्यारा बन।